फ्रान्सको रम पनि आयो। फुपू ल रम खानु न खानु।
यस्तो चाहिँ नखाऊँ मलाई। यो
This is a sekuwa.
ल गाइज, आज दिदी र भेना आउनुभएको उपलक्ष्यमा हाड रक्सी खानु हुँदैछ है।
हो।
यता दाजुले चाहिँ अनि यतै भाले पनि पन्दैछ।
भाले त गरिन्छ।
मैले यो चक्लेट चाहिँ नेटमा देखिरहेको थिएँ कि साथीहरू, तर आज रियलमा खानु पाएँ अरे। यति ठुलो यस्तो मिठो हुँदो रहेछ नि साथीहरू, म ट्राई गर्छु ल खानु लगाएर क्या। होइन, अनि यो चाहिँ फुपूले पठाइदिनु भएको लिची। फुपू thank you so much तपाईँलाई, सकुशल आइपुग्यो। हामीले चाहिँ यति धेरै खायौँ। ए अरे
तिमीलाई दुईटा
फुपू
भर्खर इन्द्र भाइले
तपाईँलाई लिची मोटै।
त भर्खर बिहा गर्दैछ।
हाम्रो घरमा चाहिँ आज रमाइलो छ। मासु पनि आयो, लोकल मासु,
यिनीहरू
लोकल भाले काट्नुपर्छ भन्नुहुँदै थियो लुले है मैले यता।
सलाम अलैकुम।
सो यो चाहिँ मेरो लागि ब्याग हो है। अब अघि चक्लेट पर स्ट्रोमी बेबीको लागि यो बल छ पनि क्या। सो हेलो एभ्री वान, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु। सो साथीहरू, मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्नु नभुल्नुहोला। कुखुराहरू गीत गाउँदैछ होइन साथीहरू, म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। सो आजको स्पेसल भिडियो चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो दिदी दाजुहरू आउनुहुने, अनि यस्तो अब हेरौँ कतिखेर आइपुग्नुहुन्छ, के के हुन्छ, कसो कसो हुन्छ होइन। अनि सो हेर्दै गर्नुहोला है त, स्टे ट्युन गाइज। अन्त कि गाइज दिदीहरू चाहिँ आइसक्नु भएको, अनि रफेलो चक्लेट आइसक्नु भएको। अनि मैले यो चक्लेट चाहिँ नेटमा देखिरहेको थिएँ कि साथीहरू, तर आज रियलमा खानु पाएँ अरे। यति ठुलो यस्तो मिठो हुँदो रहेछ नि साथीहरू, म ट्राई गर्छु ल खानु लगाएर क्या। बेस्ट चक्लेट यति धेरै छैन, सामानहरू यस्तै छ, मेरो कोठा चाहिँ यस्तो छ। दिदी र दाजु आइसक्नु भएको है त। गाई चाहिँ देखेपछि खानु मन लागिहाल्छ होइन। अनि यस्तो खालको यो अर्को पनि ट्राई गर्दैछु। यो सबै दाजुले फ्रान्सदेखि ल्याउनु भएको होला सायद यो चक्लेटहरू जति। सफ्ट बेस्ट चक्लेट चाहिँ यही है।
धन्यवाद भन उसलाई, फुपूलाई।
हामीले चाहिँ लिची खाइसक्यौँ, फुपू आइसक्यो यहाँ लिची। धन्यवाद तपाईँलाई। खानु है मम्मी।
खानु लिची मम्मी, झुप्पै लगेर खानु न। के को भयो भन, पाएको बेला खाने हो होइन।
लिची
केही ल्याइएन अरू त गाँठे
हामीले धेरै खाइसक्यौँ गाइज, यहाँ पनि खायौँ यस्तो पनि। यो चाहिँ भेनाले ल्याउनु भएको
चक्लेट
ऱ्याफेल्लो, के के हो दिदी?
रफेलो
रफेल्लो
महँगो कसो हेर, मिठो हुने नि।
खतरा हुने। मैले टिकटकमै देखिरहेको थिएँ कि यो चक्लेट चाहिँ कहिले पनि नगाउने भन्ने खुब लगाइरहेको थिएँ यस्तो, पहिले खुबै यस्तो चक्लेट थियो, आज चाख्नु पाएँ अरे।
नि तिमीलाई दुईटा मम्मीलाई त्यो कोरियन कफी।
के हो यो चाहिँ?
यो चाहिँ किमा नुडल्समा लाउने चिकन अरे अचार। यत्तिकै खाँदा पनि हुन्छ होला।
अचार
चाइनिज
हामी चाहिँ खाँदैछौँ साथीहरू। यति धेरै लिची छ यहीँ। यहाँ फेरि मलाई भरे भन्छु तर चाहिँ खानु नि दिदी। अरे
भएन खालि। के घाँस काट्नु हौ कान्छी?
बारी फाड्नु पर्ने हौ दिदी। बस्नु, म जान्छु।
बारीभित्रको
हजुर, यतिर झार छ, यतिर छ
त्यसले त के घाँस पुग्थ्यो होला र।
बिहान खर काटेको छ, त्यस्तै भित्ता र उको। फुपूले पठाइदिनु भएको लिची। फुपू thank you so much तपाईँलाई। सकुशल आइपुग्यो, हामीले चाहिँ यति धेरै खायौँ। देखिहाल्नु भयो फुपू, अरूहरूले पनि देख्नुभयो होला। हामीले चाहिँ लिची यति धेरै खाइसक्यौँ।
ल साथीहरू, मेरो छोरीले चाहिँ देमुले ल्याउनु भएको बिस्कुट खाँदैछ, भिडियो बनाइदिनु भन्दैछ। अनि उसले चाहिँ खाइहाल्नु पर्ने रे। अनि म उकाइदिँदैछु साथीहरू, साथीहरू भन्दै भिडियो बनाउन भन्छ स्टर्मी चाहिँ। साथीहरू निस्किँदैन त हौ साथीहरू। ए सानो साथी निस्किनु मान्दैन त। यी वाउ, यसरी भाँचेर खानुपर्ने अरे के यो? ल खानुहोस्, लु देखाइदिनुहोस् त। कस हजुर हजुर मिठो रहेछ साथी, देखाउनुहोस् त। ओ my God, देमुलाई खाजा खानु बोलाउनुहोस् छिटो। आउनु खाजा खान आउनुहोस् पो भन्नुपर्छ त।
This is a sekuwa.
ल गाइज, आज दिदी र भेना आउनुभएको उपलक्ष्यमा हाड रक्सी खानु हुँदैछ है।
हो
यता दाजुले चाहिँ अनि यतै भाले पनि पन्दैछ।
हाले त यो पनि गरिन्छ।
वाउ, ल दाजुले चाहिँ खानु हुँदैछ।
त्यो सेभ गरिहाल्नु।
दिदी यो फ्रान्सको रम,
मात्दै बसेको मामासँग मात्दै बसेको सोचेको होला, सानो बात लेखेको छ कि हातबाट।
कुखुरा पनि बन्दैछ यहाँ।
जेसुकोस् म त
हे गाइज, अब भने चाहिँ म यहाँ पिठो मुस्न लागिरहेको छु। यो चाहिँ भोलि पानालाई, किनभनेदेखि दिदीको चाहिँ भेना फ्रान्सदेखि आएर अनि दिदीलाई उता घरमा भित्र आएर अनि यहाँ चाहिँ अब मागिसकेपछि एकचोटि रित ल्याउनु पर्छ अरे नि त। त्यो रितको लागि चाहिँ हामी यहाँ घरमै अब पिठोहरू मुस्दैछौँ। भोलि हाम्रो दाजुभाइहरू सबैजना बोलाएर चाहिँ हामी भोलि दिदीको रित खुवाउनेछौँ है त। सो त्यसको लागि चाहिँ अब यहाँ पिठोहरू मुस्दैछौँ। अनि अब के कस्तो हुन्छ, कसरी गरिन्छ त्यो चाहिँ म भोलिको भिडियोमा देखाउनेछु। अहिलेलाई भने चाहिँ म यहाँ पिठोहरू मुसेर रेडी गर्छु है त। सो गाइज, मैदा चाहिँ मैले रेडी गरिसकेको छु। नानी चाहिँ ब्याग बोकेर उभिरहेछ। अनि मैदा भने चाहिँ यो पिठो चाहिँ मैले मुसिराखेको छु। अब यसलाई चाहिँ भोलि बनाउने। नानीको कपी छ त्यहाँभित्र चाहिँ। अनि डिउहरू कहाँ छ हाम्रो? भोलि के गर्ने रे नानी? त्यो डिउहरू भोलि देवा र देमाको रित खाने हो। ए ल ल, अब यो मुछियो, अब भोलि यसलाई पार्नुपर्छ। हस् हस् भन्नुहोस्। फुपू
भर्खर इन्द्र भाइले
तपाईँलाई लिचीले बोटै
त भर्खर बिहा गरेको छ।
फुपूले उठाइदिएको लिची यता फुपूले नि खानु हुँदैछ। खानु न खानु ल खानु अरे।
यता रमेश दाजु बोल्दैछ भनेर गर्दा भइगयो नि। रमेश दाजु,
यता दाजुसँग
बोल्दैछौँ भने
रमेशलाई पनि शुभकामना दिँदै यसो के अरे बिहा गरेकोमा
म खाँदैछु।
दाजु तपाईँलाई पनि शुभकामना, एकदम छिटो छिटो दिदीहरू लिएर आउनु।
के भन्ने हो।
यता छोराहरू लिची खान आउनु भयो, आउनु है।
लिची खान आउनु दाजु। हाम्रो भोर्नागीमा फल्न थालेको दाजु अचेल यस्तो। लु बोल्नु दिदी।
उहाँ छ बहिनीको रम कोसेली खान्छ।
बाङ्गा फेरि होला पठाइदिन्छु।
पुसाई यहाँ रमेश दाजु बोल्नु हुने रे, छिटो आउनु अरे। खै अर्जेन्ट काम छ अरे।
ओहो लिची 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 खोइ
तपाईँलाई बोटैमा लु लिची उफर हौ, पख्रिनु न किन खानु हुने?
खोइ खोइ रमेश नखाने लिची बराबरी खाने हो, त्यहीमा देख्ने भन्यो।
अनि के त,
किन
फ्रान्सको रम पनि आयो। फुपू ल रम खानु न खानु,
यस्तो चाहिँ नखाऊँ मलाई। ए यो उको पक्रिदियो
यहाँ ल्याउनु भन्दैछु।
यो उमेशको अरे फेरि।
ल रम, फ्रान्सको रम यो चाहिँ।
कान्छीको होइन, त्यही पनि हामी त्यतिकै बेला भएको।
पुर्साइ
हजुर
रुच्दैन होला यस्तो।
लिचीमा परेछ। आज हाम्रो लाउरेनी कान्छी आएको हुनाले
हाम्रो घरमा चाहिँ आज रमाइलो छ,
ओ माथि
दिदी भेना आउनु भएर।
ओ बनाउँदैछ
फुपू खाइदिनु त एउटा लिची,
ए कसरी हान्नु?
मिठो छ अरे के भुइँमा झरौ।
के भयो?
यो रम ऊ भालेले पखाइदिएला है।
No tension, no complain, no भनेको
पैसा लिची खाइदिनु त एउटा।
नो कम्प्लेन, I'm ready.
लिची खाइदिनु अरे, लिची चाहिँ खाइदिनु अरे क्या।
किन टेन्सन हौ केटा? होइन हाम्रो उतातिर होइन क्या, हाम्रो यतातिर अर्कोतिर हेर्नु त।
बोक्रा चाहिँ अहिले मैले बढालेको जताततै चाहिँ होइन है पुसै। मासु पनि आयो, लोकल मासु। मैले सबै यतै ल्याएँ फुपू, यो पनि खानुहुन्छ अरे, पोखिन्छ पो होला त।
किन चाहिँ ल्याउनु भएको त हौ?
खानु न यो निकाल्नु त पुसाइ।
उसले खाँदैन अरे,
लोकल भाले काट्नुपर्छ भन्नुहुँदै थियो, लु है मैले यता। आजसम्म खानु, भोलिदेखि डङ्गी डङ खन्नुपर्छ। अनि फेरि बाहिरै बोल्नुहुँदैछ, म त बाहिरै ल्याएन त, भित्र हिँड्नु पछि फुपू।
ल ल गर्ने होला केटा।
खानु न खानु
बोल्नु पर्ने।
खानु।
सलाम आलिकुम।
सो गाइज, अब अहिले चाहिँ हामी सुत्न बसिसक्यो है। मेरो रुमलाई चाहिँ इग्नोर गर्नु होला, किनभनेदेखि मेरो रुम चाहिँ यस्तै छ होइन। अनि सो साथीहरू, अहिले चाहिँ हामी सुत्न बसिसकेको छौँ। अब खानाहरू खाएको यता त्यता चाहिँ भिडियो बनाइन, किनभनेदेखि नानीसँग राति यति धेरै झ्याउ हुन्छ नि साथीहरू, भिडियो नाम मात्र भिडियो कि भिडियो बनाउने यस्तो झ्याउ हुन्छ कि है, नानी झ्याउ झ्याउ र म्याउ म्याउ गरेर यता त्यता। अनि त्यस पछाडि आज चाहिँ हाम्रो दिदी दाजु भेना आउनु भएको नि त। अनि मेन चाहिँ के हो भनेदेखि नि साथीहरू, पहिले चाहिँ दिदी र भेना दाजु माग्नु आउँदाखेरि चाहिँ माग्नु मात्र आउनुभएको थियो, अनि हाम्रो रितहरू केही सकिएको थिएन नि त। अनि यसपालि चाहिँ भेना छुट्टीमा आउनुभएको, फ्रान्सदेखि नै आउनु भएर, अनि उहाँ दिदीलाई चाहिँ तरहरामा उहाँ अब हाम्रो किराँती कल्चरको त हुन्छ नि त आफ्नो चुल्हा, अनि त्यहाँ चुल्हामा लाउनु पर्ने हुन्छ नि त। अनि दिदीलाई चाहिँ उताको घरको चुल्हामा लगाइसक्नु भएको होइन। अब हाम्रोदेखि चाहिँ छोरीलाई झिक्नु पर्ने हुन्छ, अनि के अरे छोरा बुहारीलाई चाहिँ घर चुल्हामा भित्र्याउनु, अनि छोरी ज्वाइँलाई चाहिँ छोरीलाई चाहिँ चुल्हादेखि झिक्नुपर्ने हुन्छ नि त। अनि त्यो चाहिँ हाम्रोतिर चाहिँ सकिएको छैन। अनि दिदीलाई चाहिँ उता चाहिँ भित्राइसक्नु भएको तरहरामा चाहिँ, अनि हाम्रो चाहिँ केही रितहरू पनि गरेको छैन। अब मागेर लगिसकेपछि चाहिँ पहिलो रितहरू त्यस्तो त्यस्तो हुँदो रहेछ नि त। अनि त्यस पछाडि दिदीको चाहिँ पहिलो रित खुवाउनु पर्ने अब भोलि, अनि भोलिको लागि चाहिँ चामलहरू मुछेर रोटीहरू पार्नु पर्यो नि त। रित खुवाउँदा त अब जडिया जातको त्यस्तै हो नि त होइन। अनि अब भोलि रित खुवाउने रोटी रक्सी त्यस्तै अचारहरू के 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 हुन्छ, अब त्यो चाहिँ भोलिको भिडियोमा म देखाउँछु कसरी गरिन्छ के गरिन्छ, सम्भव भएसम्म देखाउँछु म हजुरहरूलाई। अनि दिदीहरूको चाहिँ अब भोलि रित खुवाउने मेन चाहिँ। अनि आज चाहिँ अब हामीहरू चाहिँ सुत्न बसिरहेको, अनि यहाँ दिदीहरूले चाहिँ सामान ल्याइदिनु भएको छ कि, अनि मैले चाहिँ देखाएको पनि छैन। सो यो चाहिँ मेरो लागि ब्याग हो है। अब अघि चक्लेटहरू खाएर भ्याइयो, के के गरियो होइन, त्यो पनि हेर्नुभयो होला त्यो भिडियोहरू पनि। अनि यो ब्याग चाहिँ मेरो लागि स्पेसल होइन। अनि यो ज्याकेट स्टोमलाई ठुलो भइन्जेलसम्म हुन्छ। यो ज्याकेट चाहिँ भेनाले फ्रान्सदेखि नै ल्याइदिनु भएको अरे स्टोमीलाई, यो राम्रो छ यो ज्याकेट भयो। अनि त्यस पछाडि यो स्लिपर स्टोमी बेबीको लागि यो बल छ पनि क्या, बाल्नु भएको थियो अघि दिदीले, कसरी हो I don't know. ओ यस्तो रहेछ के, राम्रो छ यो स्लिपर। नानीको धेरै सुजहरू छ नि त, पहिले भेनाले उहाँ फ्रान्सदेखि नै ल्याइदिनु भएको पनि सुट छ, त्यो चाहिँ अलिक ठुलो भएर उसलाई लगाइदिएको पनि छैन, राम्रो छ। अनि त्यस पछाडि यो स्टोमी बेबीको लागि यो, अनि यो चाहिँ उसको बाबाबाट लाउने यो, अनि यो सेट भइगयो। अनि त्यस पछाडि यहाँ टी सर्टहरू छ। अनि सो यति हो। अनि अब दिदीहरूको चाहिँ मेन भनेको चाहिँ भोलि नै हो, भोलिको रित। अनि सो त्यही हो, म हजुरहरूलाई देखाउने नै छु है। अनि आजलाई चाहिँ अब भिडियो इन्ड गर्ने बेला भएको छ। अनि खासै मलाई यस्तो के अरे यो सरप्राइज भिडियो, यो के अरे गिफ्टहरूको चाहिँ अनबक्सिङ गरेको भिडियो बनाउनु मन थियो, तर बनाइनँ मैले चाहिँ। अनि आज यसरी नै बनाएँ। सो आज हाम्रो दाजु दिदी दाजु भेनाहरू चाहिँ आउनु भएको, कान्छी दिदी र दाजु चाहिँ। अनि सो त्यही हो साथीहरू, अब भने चाहिँ आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। अब बाँकी कुराहरू चाहिँ म भोलिको भिडियोमा लिएर आउने कोसिस गर्नेछु। So thank you for watching, and if you like my video then don't forget to like, comment, share and subscribe my YouTube channel. So thank you for watching. Love you. Bye bye.